नमस्कार साथीहरू, स्वागत छ ई ज्ञान गुन्ज युट्युब च्यानलमा। सदाझैँ आज पनि तपाईहरु सामु एउटा नयाँ आइपिओ निष्कासन सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा जनसेवा लघुवित्तले जारी गर्न लागेको आइपिओ सम्बन्धी विषयवस्तुमा चर्चा गर्नेछु। सुरु गरौँ। पर्वतको कुस्मामा केन्द्रीय कार्यालय रहेको यस जनसेवा लघुवित्त वित्तीय संस्थाले 4 करोड 20 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने जानकारी छ। कम्पनीले 100 रुपियाँ अंकित मूल्यमा 4,20,000 किता साधारण सेयर निष्कासन गर्नेछ। लघुवित्तको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेडले जिम्मा पाएको छ। कम्पनीले 4 करोड 90 लाख रुपियाँ बराबरको हकप्रद निष्कासन गरिसकेको छ। 2074 साल पुसमा कम्पनीको दोस्रो साधारण सभाबाट संस्थापक सेयरधनीको लागि 100% हकप्रद बिक्री गरेको थियो। सो परिमाणको हकप्रद निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 9 करोड 80 लाख रुपियाँ पुगेको छ। सर्वसाधारणलाई 4 करोड 20 लाख रुपियाँको प्राथमिक सेयर बिक्री गरेपछि लघुवित्तको चुक्ता पुँजी 14 करोड रुपियाँ पुग्नेछ। बैंक तथा वित्तीय संस्थाको नियम अनुसार नेपाल राष्ट्र बैंकबाट सञ्चालन अनुमति प्राप्त गरेको 3 वर्षमा साधारण सेयर निष्कासन गरिसक्नुपर्नेछ। त्यसै अनुरूप संस्थाले 4,20,000 किता आइपिओ निष्कासन गर्ने भएको हो। जनसेवा लघुवित्तको आइपिओलाई इक्रा नेपालले credit rating ICRA NP IPO grade 4 प्रदान गरेको छ, जसले कम्पनीको अवस्था औसतभन्दा कम रहेको संकेत गर्छ। संस्थाले आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डमा निवेदन भने दिएको छैन। आइपिओ निष्कासनको लागि बोर्डले अनिवार्य स्वीकृति प्रदान गर्नुपर्नेछ। यस कम्पनीमा संस्थापक लगानीकर्ताको 70% सेयर स्वामित्व रहेको छ। त्यसैगरी साधारण लगानीकर्ताको 30% सेयर स्वामित्व रहनेछ। कम्पनीले आर्थिक वर्ष 2074-75 मा 60 लाख खुद नाफा आर्जन गरेको थियो। यस लघुवित्तको कार्यक्षेत्र निम्न 10 जिल्लामा रहेको छ। पर्वत, बागलुङ, रुकुम, कास्की, रोल्पा, गुल्मी, तनहुँ, गोर्खा, लमजुङ र म्याग्दी। यस जनसेवा लघुवित्तले न्यून आय आर्जन भएका विपन्न वर्गका महिलाहरूलाई सर्वसुलभ आर्थिक सहायता प्रदान गरेर सेवा प्रवाह गरेको छ। तसर्थ कम्पनीको मुख्य उद्देश्य भनेको निम्न वर्गका समुदायको लागि सर्वसुलभ, गुणस्तरीय र प्रतिस्पर्धीय लघुवित्त सेवा प्रदान गरेर विपन्न परिवारको जीवनस्तरलाई स्तरीय बनाउन मद्दत गर्नु नै हो। हस्त साथीहरू, आजको भिडियोमा यति नै। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई सेयर गर्नुहोला। साथीहरू, यदि तपाईँ यस ई ज्ञान गुन्ज युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब लेखेको रातो बटनलाई क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै बेल आइकन अन गर्नुहोला, हामीले अपलोड गरेका हरेक नयाँ भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार।